हेलो फ्रेन्ड्स, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म ढाड दुखेर दुःख पाई घरमा बसिरहनु भएको मित्रहरूको लागि ढाड किन दुख्छ र यसको समाधानको लागि केही यहाँहरूलाई एक्सर्साइजहरू गरेर देखाउन गइराखेको छु। सर्वप्रथम ढाड दुख्ने चाहिँ मसल्समा कमजोरीपन आयो भनेदेखि पनि ढाड दुख्न सक्दछ। त्यस्तै बोन्सहरूमा, हड्डीहरूमा कमजोरीपन आउँदाखेरि जस्तो अस्टियोआर्थराइटिस, अस्टियोपोरोसिस हुँदा पनि ढाड दुख्न सक्दछ। त्यस्तै किडनीमा समस्याहरू आयो भने पनि ढाड दुख्न सक्दछ। र अरू कारणहरूमा हामीले गलत पोस्चरमा चाहिँ गलत तरिकाले सुत्यौँ भने, गलत तरिकाले बस्यौँ भने पनि ढाड दुख्न सक्दछ। र एक्सर्साइजै नगरिकन पनि बसिराख्यौँ भने पनि ढाडहरू दुख्न सक्दछ। र गलत तरिकाले हामीले सामानहरू उठायौँ भने पनि ढाडमा चाहिँ प्रेसर परेर ढाडहरू दुख्न सक्दछ। चाहिँ अब एक्सर्साइजहरू अब सुरु गरौँ है। अब म मेथडको लागि यहाँहरूलाई 2-3 चोटि एक्सर्साइज गरेर देखाउँछु। यहाँहरूले चाहिँ ढाड दुख्ने मित्रहरूले चाहिँ कम्तीमा यसलाई 10-12 चोटि चाहिँ गरिदिनु होला। साह्रै हातलाई सिधासम्म यसरी समानान्तर फैलाइदिने र खुट्टा चाहिँ जति सक्दो माथि हिपतिर तानिदिने। यो चाहिँ मर्कटासन। अनि एकचोटि लामो श्वास लिने अनि श्वास छोड्दै दाहिनेतिर खुट्टा, देब्रेतिर टाउको यसरी श्वास छोडेको अवस्थामा, अनि फेरि श्वास लिँदै बिचमा, फेरि श्वास छोड्दै देब्रेतिर खुट्टा, दाहिनेतिर टाउको। यो ढाड चाहिँ पुरा यसरी स्ट्रेच हुन्छ, यहाँनिर चाहिँ एकदम यहाँ तन्किराखेको हुन्छ। यसरी गाह्रो नहुन्जेलसम्म यसरी बसिराख्ने, एकदम तन्काइराख्ने ढाडलाई। जब गाह्रो हुन्छ त्यस पछाडि बिचमा फेरि श्वास छोड्दै दाहिनेतिर खुट्टा, देब्रेतिर टाउको, फेरि श्वास लिँदै बिचमा, श्वास छोड्दै दाहिनेतिर चाहिँ टाउको, देब्रेतिर खुट्टा। त्यस पछाडि अब यो खुट्टा सिधा पारिदिने। श्वास अलिकति यो चाहिँ अलिकता गाह्रो छ, यहाँहरूले बिस्तारो प्र्याक्टिस गरिदिनुहोस्। अब श्वास लिने, छोड्दै यसरी, तरिका सबै एउटै हो। फेरि श्वास छोड्दै, फेरि श्वास लिँदै माथि, छोड्दै देब्रेतिर हात, दाहिनेतिर टाउको। श्वास लिँदै माथि, छोड्दै तल, श्वास लिँदै माथि, छोड्दै यसरी दाहिनेतिर खुट्टा, देब्रेतिर टाउको। यहाँ भएको खुट्टा चाहिँ चलाउनु हुँदैन। फेरि श्वास लिँदै माथि, छोड्दै देब्रेतिर, टाउको दाहिनेतिर। फेरि यो देब्रे खुट्टा, श्वास लिँदै माथि भुजङ्गासन, यसलाई अङ्ग्रेजीमा कोब्रा पोज पनि भनिन्छ। श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, पुरा ढाड तन्काइदिने। श्वास लिएको अवस्था, श्वास छोड्दै, फेरि श्वास लिँदै माथि, एकछिन रोकिदिने श्वास, श्वास छोड्दै तल। साथीहरू, अब हामी भिडियोको अन्तिममा पुगिसकेको छौँ। यदि यहाँहरूलाई यो भिडियो उचित लाग्यो, फाइदाजनक छ भने यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। मेरो यहाँ सानो बाबुले भिडियो खिच्दैछ, उसले चाहिँ सब्सक्राइब भनेको चाहिँ यो हो भनेर देखाउँदैछ। यहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। मेरो यो भिडियो चाहिँ 6 वर्षको सानो बाबुले खिचिदिएको, नातिले खिचिदिएको भिडियो हो।